हेलो नमस्ते, welcome my vlog. So guys, अहिले चाहिँ हामी बेलुकीको 4 बज्न लाग्यो, तार्केश्वर महादेवको दर्शन गर्नलाई भनेर यहाँ तार्केश्वर हाइटमा आइपुगेका छौँ होइन। हामी चाहिँ बाइक पार्किङ त्यतापट्टि साइडमा, यतापट्टि बाइक पार्किङ गरेर चाहिँ हामी उकालो लागेको छौँ। करिब यस्तै उकालोहरू बाटो रहेछ, करिब 15-20 मिनटको उकालेपछि बल्ल आउँछ अरे तार्केश्वर मन्दिर। र अर्कोचोटि यहाँबाट दर्शन गरेर गइसके पछाडि हामी चाहिँ त्यो गोल्डन टेम्पल मैले जुम गरेर देखाइहालेँ, त्यहाँ जानेछौँ। यो चाहिँ काठमाडौँ उपत्यका, ल काठमाडौँ उपत्यका यस्तो देखिन्छ माथिबाट। पारिपट्टिको खाल्टो जति पनि देखिन्छ यो चाहिँ काठमाडौँ उपत्यका हो गाइस है। यहाँहरूले अलिकति जुम गर्दाखेरि रुखहरूले छेकियो, अहिले माथिबाट देखाउने छु। अहिले चाहिँ हामी माथि मन्दिरतर्फ नै प्रस्थान गर्दैछौँ। हाम्रो मेरिसा छोरी र हाम्रो छोरो मोहित र भाइ र भतिज सहित उकालो लागिरहेको अवस्था। यो बाटो चाहिँ तल हामीले पार्किङ गरेको ठाउँदेखि नै यस्तै ढुङ्गाहरूको सिँढीहरू रहेछ, स्टेप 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 खुड्किलाहरू, यही खुड्किला चढ्दै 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 माथि पुग्ने हो। कृपया जथाभावी फोहोर नगरौँ, सभ्य नागरिकको परिचय दियौँ भनेर यहाँ बोर्ड पनि लगाएको छ। त्यही अनुसारले तपाईँहरू पनि सफा राख्नुहोला यो ठाउँलाई। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज पनि हो होइन, यो जङ्गल घना नै छ। राष्ट्रिय निकुञ्ज भित्र रहेको तार्केश्वर मन्दिरको जङ्गली फुल देखाउ। सुन्नुहुन्न है, सुन्नुहुन्न है, समात्नुहुन्न, जे पनि समात्नुहुन्न। तार्केश्वर महादेवको दर्शन गर्न अब करिब करिब हामी पुग्नु पुग्नु लाग्यो होला सायद है। अब कति मिनट, 10 मिनट जस्तो, अझै 15 मिनट लाग्छ। आमै गाइस, माथि धेरै माथि छ अरे, 15 मिनट त हामी भइसक्यो जस्तो लागेको थियो त। घुम्नलाई है तार्केश्वर महादेवको दर्शन गर्न हजुरहरू पनि आउनु होला होइन। अनि अरू के छ, केही भन्नु छ भन। अनि माथिबाट काठमाडौँ भ्याली पनि देखाउनु छ है, हाम्रो घर पनि हेर्नु छ माथिबाट होइन, देखिन्छ नि। ए म यहाँ छु, हाम्रा 5जना तिनवटा बाइकमा आएको है, तिनवटा बाइकमा आएका छौँ सर। लगायत अहिले चाहिँ हामी सेल्फी डाँडा रे, यो सेल्फी डाँडा तार्केश्वर भ्यू पोइन्ट भन्दा रहेछ होइन, सेल्फी खिच्ने ठाउँ पनि रहेछ गाइज होइन। अब यो चाहिँ यो काठमाडौँ भइगयो, यो चाहिँ पुरा काठमाडौँ उपत्यका भइगयो। यहाँबाट मैले जुम पनि गरिरहेको छु। अनि अहिले चाहिँ अब तार्केश्वर भ्यू पोइन्ट भन्ने लेखेकै छ, यसरी यहाँनिर फोटोसोटो खिच्ने ठाउँ पनि छ होइन। हजुरहरू आउनुभयो भने यहाँ बसेर मजाले फोटो पनि खिच्न सक्नुहुन्छ होइन। यही हो, यहाँ हेर्न सक्नुहुन्छ तार्केश्वर भ्यू पोइन्ट बस्ने चट्ट यहाँ लभको सिग्नल छ, चट्ट लाएर यहाँ चाहिँ अब मेटिसकेको रहेछ, यहाँ लेख्न पर्ने बेला भइसकेको रहेछ तार्केश्वर भनेर।
अब फोटोसोटो खिच्दै गर्नु ल। त्योभन्दा अगाडि चाहिँ ल काठमाडौँ, अब काठमाडौँ भ्याली।
कति है, कति भएर बनाएको छ यति यति ठाउँमा चाहिँ महँगो भएर रोक्यो कि यो ठाउँ। फेरि महँगो भएको होइन, तिमी बन्दैछ क्या। महँगो भयो, महँगो नभए 14-15को रेट भइदियो त अहिलेसम्म भरिसक्नु
ल
रेटै छैन। हामी आज कता हो? यता हो, हामी यताबाट ऊ यताबाट कुन बाटो? यो बाटो। उयो हामी यो तलको बाटो हो। त्यही भनेको उयो तलको बाटो छैन, उयो यसको इन्डिङ बाटो। यहाँ के खान पाइन्छ? यो खाने ठाउँ हो यो, यो भगवान्लाई सम्झिने ठाउँ हो।
तारकेश्वर मन्दिर जाने बाटो भनेर देखाएको रहेछ। बिचमा चाहिँ, बिच बाटोमा चाहिँ यस्तो मन्दिरहरू पनि देख्न सकिन्छ बाटोमा। यहाँ चाहिँ ढुङ्गाको, यो मानिसहरूले आएर ढुङ्गाको चाङ बनाएको छन् है। यो नभत्काउ ल, नचलाउ ल। ए यस्तो
भर्खर बनाउने हो, अहिले आउँदाखेरि बनाउनु ल।
दर्शन गर्दै हिँड्नु। यसबाट पनि अझै माथि अब करिब करिब हामी तारकेश्वर मन्दिर पुग्न लागिसक्यौँ। हाम्रो गन्तव्य पसिना आयो गाइस होइन। उकालो बाटो, निकुञ्ज, राष्ट्रिय निकुञ्ज, तारकेश्वर राष्ट्रिय निकुञ्ज होइन यो हो नि, होइन नि, तारकेश्वर भनेको थियो अघि तल। तारकेश्वर राष्ट्रिय निकुञ्ज भनेको छ। अनि निकुञ्जको जङ्गल हुँदै हामी माथि मन्दिरको छेउमा पुग्न थालिसकेका छौँ। हाम्रा टोलीहरू तिनजना, रमेश, म यहाँ छु। अब मन्दिरमा गएपछि बल्ल हामी देखाउनेछौँ। त्यतिन्जेलको लागि बाई बाई। ल फाइनली अब हामी
तारकेश्वर नगरपालिका
मन्दिरको ऐतिहासिक ठाउँ है तारकेश्वर महादेवको खुड्किला, अब यो मेन द्वार
यता जाने हो,
यहाँबाट मासतिर लाग्नेछौँ। ल उहाँ हुनुहुन्छ, हामी यहाँ गेटबाट प्रस्थान गर्नेछौँ, मेन गेटबाट सर दर्शन गर्दै
यताबाट नि आउँदो रहेछ बाटो, आउँदो कताको बाटो होला।
बाटो नन्दी भगवान्।
ए लुगा फोहोर भयो।
ल म नन्दी भगवान्लाई दर्शन गऱ्यौँ। सो अब हामी उकालो लाग्दैछौँ। तारकेश्वर कुण्ड र शिवलिङ्गहरूको दर्शन गरेर पानी पिए पछाडि हामी माथि उक्लिँदैछौँ होइन। अघि पानी खायौँ यहाँ। अब हामी मन्दिरको दर्शन गर्न माथि जाँदैछौँ। सो उकालो बाटो छ है।
थिएन यो बनाएको।
ल पुरा चट्टानै चट्टान छ गाइस यस्तो। ल गाइस यस्तो चट्टानै चट्टानको उकालो उक्लेर माथि जानुपर्छ।
लुगा त्यो फोहोर होला
चट्टानहरू यसै पनि खर्लप्पै लड्ला जस्तो किसिमको डरलाग्दो चट्टानहरू छ यहाँ चाहिँ है।
अहिले त आफै हिँड् ल, जा ल।
खुड्किला यस्तो छ,
एकदम मजा आइरहेछ।
मजा आछ।
मजा त।
काली बाबाको समाधि स्थल पनि रहेछ यहाँ। अब जुत्ता खोलेर हामी चाहिँ माथि मन्दिरको दर्शन गर्न जानेछौँ। ल फाइनली हामी चाहिँ तारकेश्वर महादेवको थानमा आइसकेका छौँ। चट्टानको मुनि विराजमान हुनुहुँदो रहेछ।
अरूलाई पनि पालो दिनुपर्छ।
बिस्तारै हो, बिस्तारै त्यसरी ज्यान उ गरेर जाने होइन नि त। यहाँ भर्याङ समातेर, भर्याङ समातेर हो, दुइटा हातले भर्याङ समातेर हो।
आनन्द भाइ, सर एउटा ल, म हजुरलाई एउटा दुःख दिन्छु ल। मेरो भिडियो
तारकेश्वर ल।
त्यो झोलामा हेर्नु त, झोलाको पछिल्लो माथि हो, तल त बालेको हो।
ए उहाँ यही नै हो तार्केश्वर महादेव मन्दिर। चट्टानको के भनौँ गुफा जस्तोमा हुनुहुँदो रहेछ।
म्याडम जानु, तल जानु।
यता भित्र हुनुहुन्छ अर्को। मन्दिरको गुफाबाट लिएको काठमाडौँ भ्यू।
भगवान जय शम्भु तारकेश्वर भगवान
जय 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 जय।
तारकेश्वर महादेव की
ल दर्शन गर तारकेश्वर महादेवको।
दर्शन गरौँ। भगवान्लाई चढाउ
यहाँबाट चाहिँ काठमाडौँ पनि देखिन्छ गाइस, गुफाबाट।
ल, यहाँ
यहाँबाट
ल उताबाट घुमेर अनि आऊ ल। ल
सबै काठमाडौँ हो।
काठमाडौँ।
हामी चाहिँ मन्दिरभित्र छौँ होइन।
भाइले दिइराख्नु पर्ने।
मन्दिर रहेछ महादेवको।
महादेव भगवान उनीहरू जरा चट्टानको मुनि यस्तो गुफा बनेर यस्तो भित्रपट्टि महादेव विराजमान हुनुहुन्छ है गाइस। ल हामीले चाहिँ यहीँबाट दर्शन गऱ्यौँ बाहिरबाट। यस्तो ए जरा यो पुरै चट्टान हो, माथिपट्टि ठुलो चट्टान, चट्टानको तलपट्टि यसरी बनाएको छ। अब हामी फर्किने क्रममा छौँ घरतिर। घरतिर भन्दा नि अब हामी कहाँ अरे उसमा जाने होइन, तारकेश्वरको गोल्डन टेम्पलमा अब हामी जाँदैछौँ है त। अब गोल्डन टेम्पलबाट हामीले गोल्डन टेम्पलको भ्यूहरू देखाउनेछौँ। गोल्डन टेम्पल कस्तो छ त्यसको बारेमा यसो हल्का देखाउनेछौँ। सो अहिलेको लागि बाई बाई। तारकेश्वर महादेवबाट बाई बाई। ल मेरिसा है, तारकेश्वर महादेवबाट बाई बाई गरिदेऊ।
Bye bye.
Bye bye. ल ल बाइक पार्किङ गरेर चाहिँ हामी भुवनेश्वरी मन्दिर टेम्पलमा चाहिँ आइपुगेका छौँ। तारकेश्वरमा रहेको गोल्डन टेम्पल पनि भनिन्छ यो मन्दिर। सो पुरै कच्ची बाटो छ, बाइकमा यति डेन्जर बाटो जस्तो लाग्यो। बर्खामा चाहिँ आउन सकिँदैन, यो हिउँदमा चाहिँ यसरी आउन सकिन्छ। यो कच्ची बाटो बन्दै गरेको छ, अहिलेसम्म पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। यही नै हो मन्दिर होइन, गोल्डन टेम्पल। बाटो पुरै कच्ची रोड यस्तो हो।
के गरे भने
माथिको नागार्जुन डाँडो,
मेरो बोर्ड लाग्यो भनेको फेरि खुट्टाले चलाइहाल्छ।
बालाजी एरिया है, यस्तो छ। यो चाहिँ भ्यू पोइन्ट हो यहाँ।
भक्तपुरको पान्ताले जस्तो जस्तै रहेछ है।
यो बाहुबली।
यो भनेको फर एभरको लागि हो, यो सधैँको लागि हो। यो
अहिले जुन बनेको चाहिँ आज हेऱ्यो भोलि हेर्न मन नलाग्ने हो क्या। यो भनेको चाहिँ सदाबार फर एभर, जहिले आएर हेरे पनि आँखालाई मनलाई शान्त हुने।
भुवनेश्वरी मन्दिरको परिसरमा यो बन्दै गरेको यो मन्दिरको टहराहरू बन्दै गरेको छ। यहाँ चाहिँ मन्दिर परिसर भनेर लेखेको रहेछ, यहाँ बन्न बाँकी नै रहेछ। ल मेन मन्दिर चाहिँ मेन अगाडिबाट चाहिँ यस्तो देखिन्छ।